हमलाको हमला।
बताइहाल्न सक्ने अब अवस्था छैन ऋषिजी। बडो चाहिँ टेन्सनका पिछा चुनाव सम्पन्न भएको छ। चुनावमा निर्वाचन भर्खरै सफल भएको छ। जहिले सहमति गर्न खोज्यो भने सहमति हुँदैन, एउटा बिन्दुमा गएर जहिले नि रोकिन्छ। आज पनि त्यस्तै भएको छ। अरूलाई त टार्न सकिन्थ्यो, अब बाहिर निक्ल्यो ऋषि धमलाले च्याप्पै मारिहाल्छ।
ऋषि धमला अगाडि परेपछि कस्तो उत्तर दिनुपर्छ भनेर पहिले नै फिक्स गर्नुपर्छ। के सोध्छ भने थाहै हुँदैन, फेरि नपुगेको ठाउँै हुँदैन। यो ऋषि धमला भने त बिबिसी जस्तो पो लाग्छ मलाई, जहाँ पनि पुगिहाल्छ, सबभन्दा पहिले फर्स्ट बताउनुहोस् भनिहाल्छ, के बताउने।
हेर्नुहोस्, उखान टुक्का गरेर अरूलाई हँसाएर क्षणिक मनोरञ्जन दिएर चल्दैन। कता कता म सुन्छु कलाकार पनि गएका छन्, करिश्मा मानन्धर पनि गएका छन् भन्ने सुनेको छु हाम्रो डाक्टर साहबसँग। यो बडो गजबको कुरा हो। तर मैले रेखा थापासँग एकचोटि एउटा के नाचेको थिएँ, ठ्याक्कै त्यसैको चाहिँ नि सिको गर्दै डाक्टर साहबले करिश्माजीलाई भित्राउनु भयो जस्तो मलाई लाग्छ।
पुरानी स्थितिमा पुरानी परिस्थितिमा गएर सम्झौताकारी भूमिका खेलेर मुलुक डुबाउने खतरा हुँदा हुँदै म त्यसमा बस्न सकिनँ र नचाहँदै नचाहँदै त्यो पार्टी छोडेर त्यो सबै शक्ति छोडेर फेरि नयाँ शक्तिमा लागेको छु।
यो मन्त्री क्वार्टरमा चाहिँ 24 घन्टा तातो पानी आउँदा रहन्, जति नुहायो नि हुँदो बत्ती नजाँदो रहेछ। त्यही भएर सबै मन्त्री बन्नलाई मरिमेट्दा रहेछ। तपाईँकै म क्यारिकेचर गरेर आउँछु स्टेजमा बडा मान्छेहरू।
ल आज गर्नुहोस् त ल ऋषि धमलाको।
तपाईँ बताइदिनुहोस् न, जनतालाई बताइदिनुहोस् कि तपाईँले गर्न खोज्नु भएको के छ ज्योतिजी? तपाईँ अहिले
अमलाको हमला।